अवस्था गाइस देख्न सक्छ जाँडाहरूको बाइक ल सङ्घीय संसद भवन र है हस्पिटल, कान्तिपुर अस्पताल चाहिँ आगो लागि भइरहेको छ है।
जनता मर्न पाइँदैन।
खाते भनेर बोलाउन अलिक सरकार र जनताको युद्धले रणभूमि फैलायो गाइस। नेपाली जनताको पावर देख्न सक्नुहुन्छ। Hello guys, welcome back to my new vlog. So तपाईँहरूलाई मेरो न्यू भ्लगमा एकदमै धेरै स्वागत। र फाइनली आज हामी कहाँ जाँदैछौँ भने आन्दोलनमा जाँदैछौँ है। हिजोदेखि सुरुवात भएको आन्दोलनमा हिजो पनि म गएँ, तर हिजो चाहिँ मैले भ्लग बनाइनँ किनकि अब हिजो चाहिँ धेरै अब आन्दोलन भिडाम भएको थियो यताउति है, लाइभ चाहिँ बसेँ, भ्लग बनाइनँ। अनि सो आज पनि हामी आन्दोलनमा जाँदैछौँ, के हुन्छ कसो हुन्छ हामीलाई केही थाहा छैन है। हिजो पनि धेरै मान्छेहरू मऱ्यो है, मृत्यु भयो, त्यस्तै है 20-22 जना जतिको निधन भयो हिजोको आन्दोलनमा चाहिँ। अनि फेरि पनि हामी जाँदैछौँ होइन। एउटा थाहा छँदैछ जेन्जी पुस्ताले हिजोदेखि सुरुवात गरेको आन्दोलन भन्ने तपाईँहरूलाई थाहा छँदैछ। अनि सो गाइस हाम्रो भिडियो चाहिँ यो चाहिँ के हुन्छ अब म सो फाइनली गाइस हामी चाहिँ आन्दोलनमा हिँडेको है, उताबाट उपस्थित भएर आइसकिसक्यो। अनि हामीले चाहिँ यहाँ बेङसेङ नोबेल बेङसेङ बन्द रहेछ। अनि त्यो भएको कारणले एकजना त्यो आन्टीलाई, आन्टी हामीले क्युआर गरिदिन्छु, हामीलाई क्यास दिन्न भनेको त्यो आन्टीले पनि मान्नु भएन होइन, किनकि अर्जेन्ट परेको बेला त त्यतिसम्म गरिदिएको भयो भने त उसलाई एकदमै धेरै धर्मै हुन्थ्यो होइन, आफूलाई आवश्यकता परेको बेलामा होइन। तर परेको बेलामा मान्छेले कसैले नहेर्दो रहेछ भन्ने कुरा चाहिँ जानियो क्या। सो फाइनली यहाँ अङ्कललाई चाहिँ मैले क्युआर गरिदिन्छु, मलाई क्यास दिनु भनेर भनिरहेको छु। सो दिनुहुन्छ अरे है। सो फाइनली गाइस अहिले चाहिँ हामी गाडी साडी अब कर्फ्यू लागेको कारणले सबै बन्द भएको कारणले हामी चाहिँ हिँड्दै जाँदैछौँ हामी है। उहाँ नाला छेउदेखि हिँडेर यहाँ आइपुगिसक्यौँ, सूर्यविनायक आइपुगिसक्यौँ है। अहिले चाहिँ यस्तो छ, पुरै खाली छ रोडहरू चाहिँ है, बन्द छ। अनि दाइलाई पनि हामीले भेटिरहेको छौँ, दाइसँगै हामी जाँदैछौँ यहाँ मिसेर है। ल त्यही आज के हुन्छ कसो हुन्छ हामीले केही थाहा छैन है। जय जेन्जी है। अब जेन्जी पुस्ताले अब साला अब कुकुरहरूलाई ल हामी अब लखेट्नुपर्छ हामीले चाहिँ सब मिलेर होइन। अब हिजो सकेसम्म गऱ्यो, अब आज कति गरिन्छ है। ल त्यही गाइस, अब आन्दोलनमा उठेपछि सडकमा उत्रेपछि के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ त्यो निश्चित हुँदैन है। त्यही फाइनल गाइस हामी आन्दोलनकारी भएको ठाउँमा चाहिँ आइपुगिसक्यौँ अहिले चाहिँ है। यहाँको अवस्था चाहिँ यस्तो छ है। यो ट्राफिक चेकपोस्टहरू पनि सबै जलिसकेको छ। हामी भक्तपुरबाट सूर्यविनायक आइसक्यौँ हिँडेरै है, देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट भेलिएर जानुपर्ने हुन्छ। अब के गर्नु है, अब बेलैमा बुद्धि पुर्याएको भए अब साला सरकारले अब जनताले यो गति चाहिँ नबनाउँथ्यो होला है, यो गति चाहिँ विनाशकारी नगर्थ्यो होला सार्वजनिक सम्पत्तिहरूमा। तर ठिकै छ, अब कुरा सुन्दैन, कुरा नसुनेपछि चाहिँ जनता मूर्ख हुन्छ भन्थ्यो। अब बौला आएपछि चाहिँ अहिले चाहिँ यो गति भएको छ होइन। सो गाइस अहिले चाहिँ हामी अगाडि बढ्दैछौँ है। यस्तो वाइल्ड भेला भइसक्यो, सडकमा उत्रिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब चाहिँ हामी अगाडितर्फ बढ्नुपर्ने हुन्छ है, कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने अब फिल्डमा उत्रेपछि थाहा हुन्छ है। ल सबजना मान्छेहरू निस्किसकेको छ। आज चाहिँ पाइँदैन, पाइँदैन,
जनता मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
केपी चोर, केपी चोर, हामीलाई न्याय चाहिन्छ,
देश छोड, देश छोड, चाहिन्छ, चाहिन्छ,
जसरी भए नि चाहिन्छ,
चाहिन्छ, चाहिन्छ, देश छोड, देश छोड, देश छोड,
केपी चोर, केपी चोर, केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
गृहमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। ए आकाशमा पुलमा बसे सब झर्मा गेडा हेरेको। ए यिनीहरूलाई पनि सबलाई।
झरौँ जो झर्दैन नि मा, जो झर्दैन त्यो मुजी नेपाल आमाको छोरै होइन मा।
हाम्रो रगत
हामी नगएको त। केपी चोर, केपी चोर, केपी चोर।
केपी तेरो पाराले दुःख पाए साराले, केपी तेरो पाराले दुःख पाए साराले, केपी तेरो पाराले दुःख।
खुसीको खबर चाहिँ केपी ओलीको घर सर पनि जलिसकेको छ होइन। अब त्यही हो, अब केपी ओली मर्न मात्रै बाँकी छ होइन। खुसीको खबर चाहिँ केपी ओलीको घर जलेको छ गाइस, एकदम खुसीको कुरो चाहिँ है। यस्तो है पुरै यति अवस्थाहरू देख्न सक्नुहुन्छ। पुलिस पर्ने बिटसिट तोडफोड हुँदैछ होइन। यस्ता मुला बिटसिट गाइस तोडफोड हुँदैछ होइन। यहाँको ट्राफिक बिटसिट ढलिसक्यो है। आगो लगाइदेऊ, छोड्यौँ त गोजा सब जलिसक्यो गाइस। सो गाइस हामी चाहिँ हिँड्दा हिँड्दा अहिले कोटेश्वर आइपुगिसक्यौँ है, भक्तपुरबाट है। नारा जुलुस हाल्दै है सडकमा हिँडेको हिँडेको छौँ है बिहानदेखिको है। कोटेश्वर आइपुगिसक्यौँ।
भात पनि खाएको छैन आज, कुन खाने हो माछ्ने, कुन खाने हो आज कुन?
भात पनि खाएको छैन है साला। अब खुसीको खबर चाहिँ केपी ओलीको घर सर जलाएर आइयो। अनि अब चाहिँ हामी कहाँ जाँदै गाइस, मुजी जो जो मुजी सडकमा उत्रिन्छ त्यो मुजी सच्चा मुजी स्वतन्त्र नागरिक हो।
अगाडि अगाडि जाऊ जाऊ जाऊ, छोडा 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 केटा हो,
जो मुजी सडकमा उत्रिँदैन त्यो मुजी केपीको झोले हो। मुजी सब मुजी को को मुजी रमित हेर्छ नि त्यो मुजीहरू चाहिँ सब केपीको झोले है।
सब मेरो लाडो खाना हो।
कस्तम भन्दैछु गाइस, के रिसाए पनि रिसाओ, खुसाए पनि खुसाओ होइन।
मर माचिने को को आउँदैन त्यो सब लाडो खानेहरू हो,
माछिन्छ हो मुजी केपीको मुजी गेडा चुस्नेहरू हो सब मुजी माचिक्ने।
सब गेडा खानेहरू,
को को मुजी यो मैदानमा आउँदैन नि
सब गेडा खानेहरू जन्मेका लाडो फक्टअप माचिनेहरू
चिक्ने। देश मुजी यस्तो अस्तव्यस्त हुँदाखेरि मुजी कोही माचिक्ने सडकमा आउँदैन नि सब मुजी केपीको झोलेहरू।
सब म चाहिँ मदर फकर, यो बोल्ने सेट मदर फकर,
म चिक्ने गाली जाओस् मुजी एकताल केपी खातेलाई
लाडो फकर माचिने बोली राडी।
मा कोटेश्वरको अवस्था गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले। मुला अब जोसमा होइन,
प्लेन पड्काइदेऊ केटा, प्लेन पड्काइदेऊ।
यस्तो जोसमा पनि हामी नआउने हो होइन। तर आउन चाहिँ कसले बाध्य बनाए? नेताहरूले बाध्य बनाए क्या, चोर केपी सालाले सडकमा आउने बाध्य बनाए के। हिजोमा तिनीहरूको मुजी शासन चल्छ साला देशमा, तिनीहरूले जे भन्नु त्यही हुने अवस्था गाइस देख्न सक्नुहुन्छ। कोटेश्वरको अवस्था, बस सस जलेको अवस्था छ अहिले चाहिँ। यहाँ चाहिँ बसहरू है सबै के के हो यो, ए ट्राफिक चेकपोस्ट सब
ए राडीको मान्छे आगो लगा अझै मजाले पड्काइदे, यहाँ लिएर हाल्दे, म चाहिँ हाल्दे त्यसलाई
ल जा
हाल्दे, सबै हाल्दे।
साला देशको अस्तव्यस्त यो सब बाध्य बनाएको सरकारले हो साला। सडकमा उत्रिन बाध्य बनाउने मूलक सरकार हो। जाँटा बाइक साइकल त जाँटाहरूको बाइक ल सिके खरानीमा परिणत भइस साला। तपाईँले देख्न सक्नुहुन्छ गाइस अहिले हस्पिटल कान्तिपुर अस्पताल चाहिँ आगो लागि भइरहेको छ है। अनि यहाँ चाहिँ धेरैजना बिमारीहरू छटपट पनि भइरहेको होला है, देख्न सक्नुहुन्छ।
कान्तिपुर अस्पताल आउनु देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो वाइल्ड आगो लागिसक्यो। सो अहिले चाहिँ हामी बानेश्वरमा आइरहेको छौँ है। बानेश्वरमा चाहिँ यस्तो छ, हिजो चाहिँ यहीँनिर हाम्रो भागरै भएको है। काठमाडौँ पुरै रणभूमिमा परिणत।
पुलिस त एगो नजर आ रहा
एम्बुलेन्स है, अवस्था यस्तो छ दर्शकबिन, यस्तो छ अवस्था। ओइ केटा हो, मासु मासु बनाउँछ त हौ यातायात विभाग यो सबै है। ल केपी सरलाई फोन लगाऊ। के हो केपी? केपी कहाँ छ? सुनेन के हो केपीले? सुनेन? खाते भनेर बोलाउ न अलिक हक,
चाकमा आगो लागिसक्यो। हेलो
त्यसलाई त अलिक हकार्नुपर्छ क्या।
फोन काट्यो क्या, फोन नि फोन काट्यो।
ल यहाँ कमेडी फन्टी पनि भयो, रणभूमिमा परिणत। ओए ओए गन सन थिएन त्यता?
सबै लिएर पछाडिबाट भाग्यो नि चोरहरू। यहाँको पछाडिबाट, यहाँको पछाडिबाट सब
के के सबैले के के लिएर संसद भवन नि गयो, सबै गयो गयो, संसद भवनदेखि सबै गयो, सब ध्वस्त।
आफूले
नेपालमा चल्यो नेपाल युद्ध, साला सरकार र जनताको युद्धले रणभूमि फैलायो गाइस। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु है, रणभूमिको दृश्य देख्न सक्नुहुन्छ। सरकारले बेलैमा बुद्धि नपुर्याएपछि हालत के हुन्छ, यो हालत हुन्छ। नेपाली जनताको पावर देख्न सक्नुहुन्छ है, नेपाली जनताको पावर गयो सब पुरै कालो कालो मैलो भइरहेछ। ल पुलिस बस्ने ठाउँ त के हो त्यो त, मरुभूमिमा पर्ने।
सबैजना भाग्यो कि
सब खरानी।
यो चाहिँ अहिले चलिरहेको चाहिँ मुर्दा फाँट हो। यो
पेस्तोलले लिएर गएको छ भोलि तिमीलाई हान्यो भने बाटोमा जसलाई पनि हान्न सक्छ नि, लुट्दैन भोलि।
सो गाइस अहिले चाहिँ हामी विमानस्थलमा छौँ है, यहाँनिर है देख्न सक्नुहुन्छ। ओइ केटा हो। सो यहाँ आर्मीहरूको चाहिँ कडा सुरक्षा रहेछ है। गाइस अहिले चाहिँ यहाँ त्रिभुवन विमानस्थल एकदम कब्जा भइसकेको छ है, देख्न सक्नुहुन्छ जनता एकदमै धेरै आइसकेको छ। सो फाइनली गाइस हामी चाहिँ फर्किसक्यौँ आन्दोलनबाट है। अहिले चाहिँ हामी जडीबुटीमा छौँ, जडीबुटीमा पनि यहाँ गाडी जलिरहेको रहेछ है। अनि अहिले चाहिँ आन्दोलनकारीहरू पनि यति धेरै छ। अनि सो आजको गतिविधिहरू त हेरिहाल्नुभयो होला है। अनि सो गाइस त्यही हो आज है, अब रमाइलो पनि भयो, दुःख पनि लाग्यो, त्यही छ यस्तै छ।